नमस्कार, फेरि पनि तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले तपाईहरू सामु धन कसरी कमाउन सकिन्छ भन्ने विषयमा रोबर्ट टी कियोसाकी र स्यारोन एल लेक्टरको धनी बुबा र गरिब बुबालाई प्रस्तुत गरिसकेका छौँ भने केही दिनदेखि धन कमाउने राम्रो सम्भावना भएको सेयर बजारको बारेमा सम्पूर्ण जानकारी दिने उद्देश्यले तपाईहरू सामु सेयरको बारेमा जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। यस सन्दर्भमा हामीले सेयर के हो र यसको प्रकारहरूको बारेमा प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरू सेयर सम्बन्धी जिरोदेखि नै जान्न चाहनुहुन्छ भने पहिलाको भिडियोको लिङ्क मैले तलको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, गएर सुन्न सक्नुहुनेछ। यसरी सेयरको बारेमा सम्पूर्ण जानकारी दिने क्रममा आज हामी तपाईहरू सामु आइपिओ इनिसियल पब्लिक अफरिङ के हो र यसलाई कसरी भर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यो अडियो सुनिसकेपछि तपाईको मनमा उब्जेका विचारहरूलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हाम्रो च्यानलको फ्यामिली मेम्बर बन्नुहुन अनुरोध गर्दछौँ। यदि तपाई हाम्रो फ्यामिलीमा जोडिनु भयो भने मलाई पूर्ण विश्वास छ कि तपाईको जीवनमा केही न केही अवश्य परिवर्तन हुनेछ। हामीलाई यस अडियो बनाउनमा आफ्नो अमूल्य अनुभवहरू सेयर गरी सहयोग पुर्याउनु हुने सुर्खेत भेरीगङ्गा नगरपालिका 11 निवासी शिखर माविका शिक्षक, हामीसँगै त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा दर्शनाचार्य एमफिल तहमा अध्ययन गरेका अनन्य मित्र रामकुमार ओलीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सुरु गरौँ आइपिओ के हो र यसलाई कसरी भर्न सकिन्छ। कुनै पनि पब्लिक कम्पनीले आफूसँग भएको पुँजीले नपुगेर पुँजीको आवश्यकता पर्दा सर्वसाधारण समक्ष कम्पनीको सानो सानो हिस्सा अंश बिक्री गरी पुँजी सङ्कलन गर्दछन्। यसरी कुनै पनि कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयर अथवा हिस्सालाई आइपिओ इनिसियल पब्लिक अफरिङ भनिन्छ। कुनै पनि कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दा अङ्कित मूल्यमा सेयर निष्कासन र प्रिमियम मूल्यमा सेयर निष्कासन गरिन्छ। सेयर प्रमाणपत्रमा उल्लेख गरिएको प्रति सेयर मूल्यलाई अङ्कित मूल्य भनिन्छ। धेरै कम्पनीहरूले यही मूल्यमा सर्वसाधारणको लागि आइपिओ जारी गर्दछ भने केही केही कम्पनीहरूले कम्पनीको उपलब्धिको आधारमा प्रिमियम सेयर पनि जारी गर्दछन्। सेयर प्रमाणपत्रमा उल्लेख गरिएको अङ्कित मूल्यभन्दा बढी मूल्यमा सर्वसाधारणको लागि आइपिओ सेयर बिक्री गरिएमा अङ्कित मूल्यभन्दा बढी मूल्यलाई सेयर प्रिमियम भनिन्छ। जस्तै नेपालमा पहिलो पटक फोहोर पानी बागमती नदीबाट विद्युत निष्कासन गरेको मान्डु हाइड्रो पावरको सेयर प्रमाणपत्रमा अङ्कित मूल्य भनेको रु 100 हो, तर त्यस कम्पनीले सर्वसाधारणको लागि रु 206मा आइपिओ जारी गरे। त्यसमा अङ्कित मूल्यभन्दा बढी 106 प्रिमियम मूल्य जोडिएको छ। यसरी कुनै पनि कम्पनीले सर्वसाधारणको लागि सेयर जारी गर्दा विदेशमा रहेका नेपालीहरूको लागि भनेर जम्मा आइपिओको 10% सेयर छुट्याएको छ। यसलाई हालै मात्र नेपाल सरकारले व्यवस्थापन गरेका छन्। म तपाईहरू सामु नेपाल सरकारले जारी गरेको सूचना पढेर सुनाउन चाहन्छु। धितोपत्र निष्कासन तथा बाँडफाँड छैटौं संशोधन निर्देशिका 2079 लागू गरिएको सम्बन्धमा सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीका लागि छुट्टै बाँडफाँड गर्नुपर्ने अवस्था सहितको ध्येय अनुसारको धितोपत्र निष्कासन तथा छैटौं संशोधन निर्देशिका 2079 मिति 2079 साल 07 17 गतेदेखि लागू हुने गरी स्वीकृत गरिएको छ। यही मितिदेखि लागू हुने गरी विदेशमा नेपालबाट श्रम स्वीकृति लिई विदेशमा काम गरिरहेका कामदारहरूले पनि कामदारहरूलाई छुट्याएको 10% सेयरमा विदेशीहरूले एप्लाई गर्न पाउनेछन्। आइपिओ कसरी भर्ने र आइपिओ भर्ने के के चाहिन्छ भन्ने कुरा म तपाईहरू सामु प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँ आइपिओ भर्न चाहनुहुन्छ भने तपाईको नजिकको बैंकमा गएर आफ्नो बैंक खाता खोल्नुहोस्। तपाईको बैंक खातामा अङ्कित मूल्यमा आइपिओ जारी भएको छ भने रु 1000 हुन जरुरी छ। यदि प्रिमियम मूल्यमा आइपिओ जारी भएको छ भने अङ्कित मूल्य प्लस प्रिमियम मूल्य बराबरको रकम तपाईको खातामा हुन जरुरी हुन्छ। यदि त्यति पैसा खातामा छैन भने तपाईले भरेको आइपिओ रिजेक्ट हुन्छ। सबै बैंकले त होइन, केही केही बैंकहरूले आइपिओ भरे बापतको चार्ज पनि काट्ने गर्दछन्। यो रकम थोरै हुन्छ तर पनि तपाईको खातामा हुन जरुरी छ। यदि यो रकम तपाईको खातामा भएन भने पनि तपाईले भरेको सेयर रिजेक्ट हुने गर्दछ। जस्तै मान्डु हाइड्रो पावरले अङ्कित मूल्यमा आइपिओ सेयर जारी गरेको थियो भने 10 किता आइपिओ भर्नको लागि रु 1000 हुनुपर्छ र सबै बैंकले लिँदैनन्, तर केही केही बैंकले चार्ज लिन्छन्। यदि बैंकले रु 10 चार्ज लिने हो भने तपाईको खातामा रु 1010 हुनुपर्छ।
तर त्यस मान्डु हाइड्रो पावरले 106 प्रिमियम थपेर 206मा आइपिओ जारी गरेको थियो। यसको लागि तपाईँको खातामा 10 किता आइपिओको लागि अङ्कित मूल्य रु 1000, प्रिमियम मूल्य 10 किता आइपिओको लागि 1060 र चार्ज लिने बैङ्क रहेछ भने बैङ्क अनुसार फरक फरक हुन्छ। मानौ रु 10 छ भने तपाईँको खातामा रु 1000 अङ्कित मूल्यको लागि, रु 1060 प्रिमियम मूल्यको लागि र 10 रुपियाँ बैङ्क चार्ज गरी जम्मा 2070 हुनुपर्नेछ, त अन्यथा तपाईँको सेयर रिजेक्ट हुन्छ। यदि चार्ज नलिने बैङ्क हो भने तपाईँको खातामा रु अङ्कित मूल्यको लागि 1000 र प्रिमियम मूल्यको लागि 1060 गरी रु 2060 मात्र भए पनि हुन्छ। तपाईँले आइपिओको लागि आवेदन दिने बित्तिकै तपाईँको यो रकम बैङ्कमा ब्लक भएर बस्नेछ र यदि तपाईँलाई यो सेयर पर्यो भने तपाईँको त्यो पैसा काटिएर जान्छन् र यदि तपाईँलाई यो सेयर परेन भने त्यो रकम तपाईँको खातामै आएर बस्नेछ। अब बैङ्क खाता खोलिसकेपछि तपाईँले सोही बैङ्कमा गएर वा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति लिएर सञ्चालन भएका जस्तै ब्रोकरहरूकोमा गएर डिम्याट खाता खोल्नुपर्ने हुन्छ। यो डिम्याट खातामा जसरी हाम्रो बैङ्क खातामा हामीले जम्मा गरेको पैसा जम्मा भएर बस्छ, त्यसै गरी हामीसँग भएको सेयर जम्मा भएर बस्छ। बैङ्क खाता खोल्न के के डकुमेन्ट चाहिन्छ, डिम्याट खाता खोल्न के के डकुमेन्ट चाहिन्छ र ब्रोकरमा खाता खोल्न के के डकुमेन्ट चाहिन्छ, मेरो सेयर खोल्न के के चाहिन्छ भन्ने हामी अर्को अडियोमा तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला ताकि तपाईँले हाम्रो सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सजिलो होस्। अब तपाईँले आइपिओ भर्न सिआरएन नम्बर भन्ने एउटा नम्बर लिनुपर्ने हुन्छ। यसलाई पनि तपाईँले डिम्याट एकाउन्ट खोलेपछि बैङ्कले तपाईँलाई त्यो नम्बर उपलब्ध गराउँछ। अब तपाईँले आइपिओ भर्न सक्नुहुन्छ। आइपिओ भर्नको लागि तपाईँले जुन बैङ्कमा खाता खोल्नु भएको हो त्यसै बैङ्कको देशैभरि रहेका ब्रान्चहरूबाट आइपिओ भर्न सक्नुहुन्छ। बैङ्कमा जानुहोस्, आइपिओ भर्ने फर्म माग्नुहोस् र भरेर बुझाउनुहोस्। यदि तपाईँ बैङ्कमा जान भ्याउनुहुन्न भने मोबाइलबाटै पनि मेरो सेयर भन्ने एप्लिकेसनबाट तपाईँले सेयर भर्न सक्नुहुन्छ। यसको लागि तपाईँले मोबाइलको प्ले स्टोरमा जानुहोस् र मेरो सेयर एप्लिकेसन डाउनलोड गर्नुहोस्। यसको लागि तपाईँले जुन बैङ्कमा खाता खोल्नु भएको हो त्यही बैङ्कमा गएर मेरो सेयरको लागि फर्म भरेर निवेदन दिनुपर्ने हुन्छ। तपाईँले निवेदन दिएको केही दिनपछि तपाईँको मेलमा युजर नेम र पासवर्ड आउँछ। त्यही युजर नेम र पासवर्डलाई तपाईँले डाउनलोड गर्नुभएको मेरो सेयरको एप्लिकेसनमा हालेर तपाईँले मेरो सेयरलाई चलाउन सक्नुहुन्छ र घरैबाट मेरो सेयर मार्फत आइपिओ भर्न सक्नुहुन्छ। यो मेरो सेयर एप्लिकेसनको बारेमा हामी तपाईँ सामु अर्को भिडियोमा पूर्ण जानकारी दिनेछु। यो मेरो सेयर निकै नै लाभदायक एप्लिकेसन हो। मेरो सेयरमा तपाईँले आफ्नो पोर्टफोलियो कति छ, आफूले बेचेको सेयरहरूलाई एडिट गर्ने, डब्लुसिसी गर्ने, सेयर ट्रान्सफर गर्ने, आफ्नो पोर्टफोलियोमा रकम कति छ, थुप्रै कुराहरू तपाईँले यसमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसो हुँदा यो मेरो सेयर निकै नै लाभदायक एप्लिकेसन हो र यस मेरो सेयरको बारेमा हामीले अर्को भिडियोमा जानकारी दिनेछौँ। यसको लागि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। अन्त्यमा तपाईँहरूले मेरो यो पुरा अडियो सुनि मलाई माया गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।